आसन्न निर्वाचनका लागि धादिङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले रमेश प्रसाद धमलालाई उम्मेद्वार बनाएको छ। तर के धादिङ क्षेत्र नम्बर 2 का मतदातालाई थाहा छ आफूलाई समाजसेवी र नेता बताउने धमलाको विगत कति धमिलो छ? उनी धर्म सन्तानको नाममा बालबालिकाको तस्करीदेखि डलर हिनामिनासम्म जोडिएका व्यक्ति हुन्। आज उनी जति नै सुकिलो मुकिलो देखिए पनि सुधारिएको काङ्ग्रेस 2.0 को धादिङ क्षेत्र नम्बर 2 का जनप्रतिनिधिको रूपमा जनताको घर दैलोमा पुगिरहेको भए पनि उनको विगतले त्यही भन्छ, धमलाको विगत धमिलो छ। आज हामी धमलाको त्यही धमिलो कर्तुतको खुलासा गर्दैछौँ। अहिले मुलुक प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा छ। धादिङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट धमला चुनावी प्रचार प्रसारमा व्यस्त छन्। तर यो निर्वाचन सामान्य समयमा भइरहेको छैन। गत भदौमा भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै जेनजी पुस्ताले गरेको अभूतपूर्व आन्दोलन, जसमा 76 जनाले ज्यान गुमाए र कैयौँ घाइते भए र त्यसले ठूलो राजनीतिक परिवर्तन ल्यायो। त्यसपछि हुन लागेको यो फागुन 21 को निर्वाचनमा जनताको माग स्पष्ट छ। आफ्नो क्षेत्रमा उठिरहेका उम्मेद्वारहरू विवादरहित र स्वच्छ छवि भएको हुनुपर्छ। यस्तो पृष्ठभूमिमा धमलाको उम्मेदवारीले धादिङका जनता र सुशासनको चाह राख्ने जेनजी युवाहरूमाझ गम्भीर प्रश्न खडा गरेको छ, किनकि धमलामाथि लागेको आरोपहरू सामान्य छैनन्। धमला विगतमा विभिन्न ठगी, अनियमितता र धर्म सन्तानको नाममा अवैध रूपमा बालबालिका विदेशी मुलुकमा तस्करी गरेको भन्दै विवादित रहेका पात्र हुन्। यस्तो विवादित पृष्ठभूमिबीच नै उनी जनताको घर दैलोमा पुगिरहेका छन्। आचार संहिता विपरीत नीलकण्ठ क्याम्पसमा कार्यक्रम गरिरहेका छन्। सुधारिएको काङ्ग्रेस 2.0 को धादिङ निर्वाचन क्षेत्र नम्बर 2 का विवादित यी उम्मेद्वारबारे उनको विगत के कस्तो थियो त्यो जनताले थाहा पाउनुपर्छ भन्ने लागेर नै हामीले यो भिडियो बनाइरहेका हौँ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी पुत्री सुजिता कोइरालासँग अति निकट रहेर धर्म सन्तानको नाममा बालबालिका युरोपियन मुलुकहरूमा तस्करी गर्दै आएको धमलामाथि आरोप छ। यसबारे हामी केही बेरमा विस्तृतमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सुरुमा धादिङको नीलकण्ठ नगरपालिका 9 पाल्पा सालभोट घर भएकी रजनी अर्याललाई धमलाले धर्म सन्तानको नाममा विदेशीलाई सुम्पिएको विषयमा चर्चा गरौँ। जर्मनीमा रहेकी छोरी रजनीको सम्झनामा 18 वर्षदेखि रुँदै आएकी आमा शोभा अर्यालले दियोपो समक्ष आफ्नो छोरी धमलाले बिक्री गरेको आरोप लगाएकी छिन्। यो भिडियो हेरौँ।
म अहिले नानीलाई पठाउनलाई म पठाउन सक्दिनँ, मैले पठाउन सक्दिनँ, यो कसै गरी पनि सक्दिनँ, मेरो एउटा मात्रै बच्चा छ, मैले यसलाई पठाउन सक्दिनँ भनेर म रोएँ। अनि होइन 6-6 महिनामा आउने जाने गर्ने हो, तपाईँले त्यस्तो टेन्सन लिनै पर्दैन, किन टेन्सन लिनुहुन्छ भन्नुभयो। 6-6 महिना ल्याइदिने हो भने मलाई के गाह्रो भयो त भनेर मैले भनेँ। 10 महिनापछि वर्ष दिनपछि एउटा फोटो चाहिँ ल्याइदिनु भयो। त्यही संस्थामा आयो, विदेशबाट आयो भने त्यही संस्थामा आएर रमेश धमलाले नै दियो भनेर लिएर आउनुभयो।
आमा शोभाको हातमा यति बेला छोरी रजनीको केही थान तस्बिर छन् र छ एक थान जन्मदर्ता। उनी अहिले पनि आफ्नी छोरी रजनीको पर्खाइमा छिन्। त्यति बेला के भएको थियो? 2058 मङ्सिरमा रजनी अर्यालको जन्म भयो। रजनी मात्र 6 महिनाका हुँदा उनका पिता राजाराम अर्यालको किदरीमा सडक दुर्घटनामा मृत्यु भएको थियो। आमा शोभा अर्यालले दोस्रो विवाह गरेपछि छोरीको भविष्य र शिक्षाको चिन्ता थपियो। स्थानीय नेता तथा बाल भविष्य सङ्गठन CFO का अध्यक्ष रमेश प्रसाद धमलाले बालबालिकालाई निशुल्क पढाइदिन्छन् भन्ने थाहा पाएपछि शोभाले 6 वर्षकी आफ्नी छोरी रजनीलाई धमलाको संस्थामा जिम्मा लगाइन्। आमा शोभाले हामीसँग बताए अनुसार रजनी काठमाडौँ स्थित सो संस्थाको होस्टेलमा बस्न थालेको 6 महिनामै उनलाई विदेश पठाइने कुरा आयो। रमेश धमलाकै माध्यमबाट 42 जना बालबालिकाहरू विदेश लैजान लागि र रजनीलाई पनि त्यसमा समावेश गरिएको जानकारी आमा शोभालाई दिइयो। आमा शोभाका अनुसार एकजना विदेशी र एक नेपाली व्यक्ति शोभाको घरमै पुगेर रजनीलाई हरेक 6-6 महिनामा नेपाल ल्याउने र आमासँग भेट गराउने शर्त र आश्वासन दिएर गएका थिए। सुरुमा शोभाले छोरी पठाउन नमानेर रुवाबासी गरे पनि छोरीको उज्जवल भविष्यको लोभ र धमलाप्रतिको विश्वासका कारण उनी अन्तत आफ्नी छोरी धमलासँग पठाउन राजी हुन्छन्। यसरी रजनीलाई धर्मपुत्रीको नाममा जर्मनी पुर्याइएको देखिन्छ। उनको यो भिडियो हेर्नुहोस्।
42 जनामा एकदम राम्रो रोगजा भए नानी विदेशी परेका विदेशी लाने भएको छ।
भनेर एक्कासी आइपुग्यो, खबर आइपुग्यो। मैले भने म छोरी पठाउन सक्दिनँ, यहीँ लिएर आउनुभयो, एउटा विदेशी र नेपाली भएर लिएर आउनु भएको थियो। अनि त्यो विदेशीले उहाँले नेपालीले भन्नुभयो, तपाईँको नानी 6-6 महिनामा आउने जाने गर्ने हो, तपाईँले केही टेन्सन लिनु पर्दैन, यो सबै रमेश धमलाको मार्फतबाट पठाउन लागिरहेको हो हामी, तपाईँहरूले रमेश धमलालाई भन्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। नानीलाई पठाउनलाई म पठाउन सक्दिनँ, मैले पठाउन सक्दिनँ, यो कसै गरी सक्दिनँ, मेरो एउटा मात्रै बच्चा छ, मैले यसलाई पठाउन सक्दिनँ भनेर म रोएँ, म धेरै रोएँ। कसरी अहिले सानो नानी समातेको थिएँ, त्यसै गरी समाउँदै रुँदै मैले गरेँ। 6-6 महिनामा आउने जाने गर्ने हो, तपाईँले त्यस्तो टेन्सन लिनै पर्दैन, किन टेन्सन लिनुहुन्छ भन्नुभयो। अनि होला त, अब म त अनपढ मान्छे, नपढे मान्छे, 6-6 महिना ल्याइदिने हो भने मलाई के गाह्रो पर्छ भनेर मैले भनेँ। नानी छिट्टो आउने भएदेखि एउटा कागजमा सही गर्नु भन्नुभयो। 4-5 वर्षपछि बोलाएर अनि नानी छिटो निकाल्नलाई एउटा कागजमा सही गर्न लगाउनु भयो। अनि मैले सही गरेँ, त्यहाँबाट नि नानी आइन, अहिलेसम्म पनि अत्तो पत्तो छैन।
उनले भिडियोमा स्पष्ट भनेकी छिन्, म अनपढ मान्छे, उहाँहरूको विश्वासमा मैले छोरी पठाउन विवश भएँ। मेरा लागि 6 महिना 6 वर्ष जस्तो हुन थाल्यो। संस्थामा सम्पर्क गरेँ, काठमाडौँमै गएर सोधेँ। वर्ष दिन भएपछि बल्ल एउटा फोटो आयो। फोटो आएको छ, अब नानी पनि आउँछिन्, टेन्सन नल्याऊ भनेर उनीहरूले फकाउन थाले। उनी भक्कानिँदै हामीसँग भन्दैछिन्। यो भिडियो पुरा हेर्नुहोस्।
अनि मैले 6 महिना कुरेँ, मलाई 6 वर्ष जस्तो भयो त्यतिखेर नि 6 महिना कुरेँ। त्यहाँबाट अनि कन्ट्याक्ट गरेँ, अनि गएर सोद्धाखेरि आइहाल्छ नि नानी, नानी आइहाल्छ नि, उहाँको नि उहाँ पनि यही धादिङको मान्छे हुनुहुन्छ, गर्नुहुन्छ भन्ने भयो। मलाई उहाँकै विश्वासमा बसेँ, उहाँकै विश्वासमा 6 महिना पर्खेँ, वर्ष दिन पर्खेँ, 2 वर्ष पर्खेँ। अनि त्यहाँबाट हुँदा हुँदै अनि एकतालि म रुन थालेँ, मेरो छोरी मलाई चाहियो भनेर म रुन थालेँ।
उनको 5 वर्षको चित्कारपछि बाल भविष्य सङ्गठन सिएफओका अध्यक्ष धमलाले एउटा कागजमा आमा शोभालाई सही गर्न लगाए। त्यो कागजमा के लेखिएको थियो रजनीकी आमा शोभालाई अहिलेसम्म पनि थाहा छैन। यद्यपि धमलाले छोरी ल्याउने भए यहाँ सही लगाऊ भनेर धम्काएका थिए। धमलाले रजनी 16 वर्ष पुगेपछि वा 18 वर्ष पुगेपछि आफै आउँछिन् भन्दै अहिलेसम्म शोभालाई अल्झाएर राखिरहेका छन्। उनको फोन उठाइरहेका छैनन्। 2074 सालको निर्वाचनका बेला आफू उम्मेदवार हुँदा धमलाले रजनीलाई फिर्ता ल्याउने सार्वजनिक बाचा गरे पनि चुनावपछि शोभाको फोन समेत ब्लक गरिदिएको उनले हामीसँग त्यति बेलै बताएकी थिइन्। यसबारे डिटेल्समा दियो पोस्टले 2077 माघ 2 गते लेखेको यो फिचर स्टोरी र यो भिडियो हेर्न सक्नुहुन्छ। सो समाचार प्रकाशित भएपछि धमलाले सो प्रकाशित समाचारको खण्डन गर्दै उनले जर्मनको नागरिकता पाएपछि नेपाल ल्याउने प्रक्रिया चलिरहेको थियो, कोरोना महामारी कारण ल्याउन सकिएन, तर अब छिट्टै ल्याउनका लागि प्रयासरत छु भनेका थिए। तर त्यो भनेको पनि 6 वर्ष बित्यो, रजनी फर्किएकी छैनन्। त्यति बेला उनले रजनीको जर्मनमा रहेको तस्बिर समेत उपलब्ध गराएका थिए। रजनी आफ्ना धर्म अभिभावकसँग पुल जस्तो लाग्ने ठाउँमा सामूहिक तस्बिरमा देखिएकी छिन्। यो तस्बिर हेर्नुहोस्। अझ धमलाले सो बेला उपलब्ध गराएको इमेलमा शोभाकी छोरी रजनी जर्मनमै कक्षा 12 मा अध्ययन गर्दै गरेको उल्लेख गरिएको थियो। सोही समाचारलाई लिएर जर्मन स्थित एक संस्थाले दियोपोस्ट.कमका प्रधान सम्पादक सुदीप विश्वकर्मालाई समाचार हटाउन अल्टिमेटम सहितको इमेल धम्की पनि त्यति बेला दिइएको थियो। हालसालै धादिङ 2 का काङ्ग्रेस उम्मेद्वार धमलाले धर्म सन्तानको नाममा डलर हिनामिना गरेको खुलासा शीर्षकको समाचार प्रकाशित भएपछि पनि धादिङ क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले यो समाचार हटाउनका लागि दियो पोस्ट कर्मीहरूलाई बारम्बार फोन गरिरहेका छन्। विभिन्न स्रोत र ब्लगहरूमा धमलाले धर्मपुत्रको नाममा प्रति बच्चा $20,000सम्म असुल गरेको र यो एउटा ठूलो व्यापार डलर फार्मिङ भएको आरोप लगाइएको छ। आमा शोभाले पनि धमलाले आफ्नी छोरी जर्मनीमा बिक्री गरेको आशंका पटक पटक व्यक्त गरेकी छिन्। अब हामी भिडियोको सुरुमा हामीले कुरा गरेको त्यो ब्लगमा के लेखिएको छ त्यो तपाईँलाई भन्नेछौँ। सन् 2011 को ताका, त्यति बेला ब्लग लेख्ने र अनलाइनमा विचार साझा गर्ने चलन निकै लोकप्रिय थियो। त्यति बेला ABC an opinionated and politically incorrect blog drdivas.wordpress.com नामक ब्लगमा नेपालको बाल धर्मपुत्र ग्रहण एडप्सन प्रक्रियामा रहेका विकृतिहरूका बारेमा श्रृङ्खलाबद्ध बहसहरू भएका देखिन्छन्। हामीले त्यो च्याट हिस्ट्री भेटेका छौँ। His holiness Divas the ब्लगरद्वारा सञ्चालित यो ब्लगमा रमेश प्रसाद धमलाको पनि नाम कसरी जोडियो र त्यहाँ कस्ता कस्ता कुराहरू कसरी कसरी भएका छन् त्यो मसिनोसँग हामी तपाईँलाई देखाउनेछौँ। यस ब्लगमा अगस्त 13, 2009मा नेपालको बाल धर्मपुत्र ग्रहण व्यवसायमा भ्रष्टाचार, Corruption in Nepal Child Adoption Business शीर्षकमा एउटा लेख पोस्ट गरिएको देखिन्छ। सुरुमा यो लेख नेपालबाट बच्चा धर्मपुत्र ग्रहण गर्न चाहने तर सरकारी ढिलासुस्ती र भ्रष्टाचारका कारण मर्कामा परेका विदेशी अभिभावकहरूको पीडा र गुनासोमा केन्द्रित रहेको देख्न सक्छौँ। ब्लगमा भएका सुरुवाती कुराहरू यस्ता छन्। मन्त्रालयका अधिकारीहरूले गिफ्ट, डिनर र भत्ताका लागि फाइल रोक्ने गरेको र एजेन्सीहरूबाट मोटो रकम असुल्ने गरेको आरोप यी सुरुवाती ब्लगहरूमा लगाइएको देख्न सकिन्छ। दिवाकर नामका टिप्पणीकर्ताले सन् 2009मै धर्मपुत्र ग्रहण प्रक्रिया मानव बेचबिखन जस्तै व्यवसाय बनिसकेको र बालगृहका सञ्चालकहरूले आमा बुबालाई थाहै नदिई बच्चाहरू विदेशीलाई बेच्ने गरेको उल्लेख गरेका छन्। सन् 2010सम्म आइपुग्दा ब्लगमा एडप्सन माफिया शब्दको प्रयोग हुन थाल्यो र प्रत्येक एजेन्सीबाट $10,000 असुल्ने संयन्त्र भ्रष्टाचारको मुख्य स्रोत भएको दावी गरिएको छ। अब कुरा सुरु गरौँ, यस ब्लगमा धमलाको नाम कहाँनिर कसरी जोडिएको छ। ब्लग सुरु भएको करिब 2 वर्षपछि अर्थात् जुन 17, 2011मा डभरे DAVWRAY नाम गरेका एक विदेशी नागरिक जसले धादिङ र नेपालगञ्ज भ्रमण गरेको दावी गरेका छन्, उनको एउटा लामो टिप्पणी पोस्ट भएको देखिन्छ, जहाँ रमेश प्रसाद धमलाको नाम जोडिन पुगेको छ। यस टिप्पणीमा धमलाबारे गम्भीर आरोपहरू लगाइएका छन्। डभरेले रमेश धमलालाई स्थानीय राजनीतिज्ञका रूपमा चिनाउँदै धर्मपुत्र ग्रहणको प्रक्रियालाई उनले सुनको खानी र लाखौं डलरको व्यवसाय बनाएको आरोप लगाएका छन्। उनले सुरुवातमा लेखेका छन्, नेपालको धादिङमा 150 जना बालबालिका अट्ने क्षमताको बालगृह जर्मनहरूको सहयोगमा निर्माण भइरहेको छ। हाल अमेरिका र जर्मनीका नागरिकका लागि नेपालबाट बच्चा धर्मपुत्र ग्रहण गर्ने प्रक्रिया रोकिएको छ, तर 2011को अन्तदेखि यो पुनः खुला हुने अपेक्षा गरिएको छ। यो व्यापारका आयोजकहरू र स्थानीय नेपाली राजनीतिज्ञ रमेश धमलाका लागि यो एउटा ठूलो व्यवसाय हो। उनले अझ अगाडि लेखेका छन्, नेपालमा धर्मपुत्र ग्रहण सधैँ एक ठूलो व्यवसाय रहिआएको छ, जहाँ भ्रष्ट बिचौलियाहरूले इच्छुक अभिभावकहरूबाट $20,000सम्म लिने गर्छन्, जुन प्राय अवैध रूपमा मिलाइएको हुन्छ। धेरैजसो अवस्थामा यी बालबालिकाहरू वास्तवमै अनाथ हुँदैनन्, तर उनीहरूका आमा बुबालाई तिमीहरूसँग बच्चा हुर्काउने पैसै छैन भनेर फकाई फुल्याई ल्याइएको हुन्छ। वर्षौँपछि पनि आफ्ना छोराछोरीहरू खोजिरहेका आमाहरूको प्रशस्त उदाहरणहरू छन्, तर बालगृहका लागि भने यो एक फाइदाजनक व्यवसाय हो। यसपछि उनले जर्मन संस्था किन्डर हिल्फे नेपालले बालगृह बनाउनका लागि सुरुमा $5 लाख छुट्याइएको छ, जुन नेपालको सन्दर्भमा एक विशाल र अवास्तविक रकम हो। एक निष्पक्ष पर्यवेक्षकले यसमा धेरै विसङ्गतिहरू फेला पारेका छन् र यसबाट भ्रष्टाचारको दुर्गन्ध आउँछ। यी बालबालिकालाई जर्मनीका परिवारहरूमा पठाउँदा प्राप्त हुने पुँजीलाई हेर्दा यस परियोजनामा भ्रष्टाचारले किन ठूलो भूमिका खेलिरहेको छ भन्ने स्पष्ट हुन्छ। धर्मपुत्र ग्रहणको प्रतीक्षामा रहेका 150 बालबालिकाको मूल्य $30,000 बराबर हुन्छ र यो सङ्ख्या बढ्दै जाँदा यो पुँजी पनि बढ्दै जानेछ। जर्मनीको कारिस्मो र किन्डर हिल्फे नेपालको मुकुन्डो लगाएको चिल्ड्रेन्स फ्युचर अर्गनाइजेसन CFOले नेपाली बालबालिकाहरूलाई जर्मनी पठाउने प्रक्रिया मिलाउन आफ्नो पकड जमाइसकेको छ। यसका सम्बन्धहरू सजिलै देख्न सकिन्छ। यस संस्थाका अध्यक्ष नेपाली काङ्ग्रेसका स्थानीय नेता रमेश धमला हुन्, जसको निर्वाचन क्षेत्र धादिङ हो र अहिले त्यहीँ बालगृह बनाइँदैछ। रमेश धमला युरोपेली देशका अभिभावकहरूलाई बच्चा मिलाइदिने आयोजकका रूपमा परिचित छन्। त्यहाँ लेखिएको छ, यसमा अझ लेखिएको छ, धमला धादिङ वरपरका ग्रामीण क्षेत्रहरूसँग राम्ररी परिचित छन् र नयाँ बालगृहका लागि नयाँ बासिन्दा बच्चाहरू जुटाउन उनलाई कुनै समस्या हुने छैन। यसै कारणले काठमाडौँमा रमेश धमलाको छवि निकै नकारात्मक छ। सन् 1998मा उनी फोरम होटेल डट डट डटमा पनि नराम्ररी मुछिएका थिए। त्यसैले रमेश धमलाले धादिङमा नयाँ बालगृह निर्माणको रेखदेख गरिरहनु कुनै आश्चर्यको कुरा होइन। जर्मन संस्थाले दिएको पैसा प्रयोग गरेर उनले सन् 2009मा $30,000मा 3 वर्गफिट जग्गा खरिद गरे। सोही जग्गाको एक भागमा अहिले बालगृह बनिरहेको छ। यस्तो देखिन्छ कि जर्मन आयोजकहरू निर्माणसँग जोडिएको यो भयानक भ्रष्टाचारलाई नजरअन्दाज गरिरहेका छन्। उनीहरूले वास्तवमा त्यो दुर्गम जग्गामा पुग्ने बाटो बनाउन पैसा तिरिरहेका छन्। त्यसै कारणले मात्रै अहिले त्यो 3 लाख वर्ग फिट जग्गाको मूल्य बढेर $250,000 पुगेको छ। विज्ञहरूले किन्डर हिल्फे नेपालले दाबी गरेका खर्चहरूको आधा पनि हेरेका छैनन्। तर एउटा कुरा निश्चित छ, जब आमा बाबुले आफ्ना छोराछोरी बेच्छन् तब दुःख र पीडाको कुनै अन्त्य हुँदैन। स्थानीय राजनीतिज्ञ रमेश धमलाले आफ्नो लागि नयाँ सुनको खानी फेला पारेका छन् र तपाईँले आफैलाई सोध्नुपर्छ के जर्मन दाताहरू सिधा र लाटो मात्रै हुन् कि उनीहरू पनि यसमा जिम्मेवार छन्? यो ब्लगमा स्पष्ट यी कुराहरू लेखिएका छन्। सो ब्लगको लिङ्क हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, तपाईँहरूले त्यहाँ गएर आफै हेर्न सक्नुहुन्छ। यसपछि अब हामी कुरा गरौँ सन् 2016 जुन 30 मा काठमाडौँबाट प्रकाशित रिपब्लिका दैनिकले धमलाबारे खोलेको पोल सम्बन्धमा। पत्रकार अशोक दाहालद्वारा लिखित उक्त समाचार अनुसार जर्मन दाताहरूले धादिङ स्थित चिल्ड्रेन्स वेलफेयर अर्गनाइजेसनका अध्यक्ष धमलामाथि अनाथ बालबालिकाको शिक्षाका लागि दिइएको चन्दा दुरुपयोग गरेको आरोप लगाएका थिए। दाताहरूले पटक पटक चेतावनी दिँदा पनि अनाथहरूको अवस्था सुधार्न केही नगरेको भन्दै धमलालाई तत्काल पद छाड्नुपर्ने उनीहरूको माग थियो। सोही समाचार अनुसार धमलाले पद छोड्न नमानेपछि 6 महिनादेखि आर्थिक सहायतामा समेत रोक लगाइएको थियो। सो समाचारमा स्पष्ट भनिएको छ, जर्मन स्थित संस्थाका दाताहरू रोजविथा श्रोटर, पेट्रा पाच्नर, हर्मिङ जान्चिक र लोथर स्मिडद्वारा संयुक्त रूपमा जारी विज्ञप्तिमा धमलाले व्यक्तिगत प्रयोजनका लागि जग्गा किन्न पैसा दुरुपयोग गरेको आरोप लगाइएको छ। उक्त रकम धादिङ बेसीमा बालगृह र तालिम केन्द्रका लागि घरहरू किन्न पठाइएको थियो। सो समाचार अनुसार विज्ञप्तिमा भनिएको छ, जर्मन दाताहरूले जग्गा किन्न तिरेको मूल्य वास्तविक बजार भाउ र जग्गा धनीले पाएको रकमभन्दा धेरै बढी थियो। दाताहरूले यसको प्रमाण पनि जुटाएका छन् कि जर्मन दाताहरूको पैसाबाट किनिएको जग्गाको केही भाग धमलाले आफ्नो नाममा दर्ता गरेका छन्। त्यसैगरी सन् 2012मा धादिङको साङ्कोस गाविसमा व्यावसायिक तालिम केन्द्रका लागि 53,000 युरोमा किनिएको 3.5 रोपनी जग्गाको लाल पूर्जा धमलाले उपलब्ध नगराएको आरोप पनि दाताहरूले लगाएका थिए। सोही समाचार अनुसार यसबाहेक हामीले मासिक रूपमा पठाइने नियमित कोषमा पनि धेरै अनियमितताहरू फेला पारेका छौँ। उनले पसलहरूलाई झुट बिल बनाउन लगाएर वास्तविक मूल्यभन्दा बढी रकम संस्थाबाट असुल्ने गरेका छन्, यो पनि भनिएको छ। सोही समाचार अनुसार दाताहरूले धमलामाथि संस्थाका कर्मचारीहरूलाई आफ्नो घरको घरायसी काममा लगाएको आरोप समेत लगाएका थिए। धमलाले भने उक्त आरोपको त्यति बेला खण्डन गरेका थिए, तर उनले कुनै प्रमाण भने पेश गरेका थिएनन्। सोही समाचार अनुसार दाताहरूले 104 जना बालबालिकाको विद्यालय र कलेजको शिक्षा तथा संस्था सञ्चालनका लागि मासिक 10,000 युरोभन्दा बढी पठाउँदै आइरहेका थिए। विज्ञप्ति अनुसार धमलाले नेपाली काङ्ग्रेसको जिल्ला सभापतिमा निर्वाचित भएपछि तुरुन्त पद छाड्ने सहमति गरेका थिए। दाताहरूले उनी राजनीतिमा लागे पनि संस्थाको अध्यक्ष रहिरहे सहयोग नपठाउने बताएपछि उनले त्यस्तो सहमति गरेका थिए। सिएफओका सहसंस्थापक तथा जर्मन दाता टोलीका सदस्य रोजविथा श्रोटरले सो समाचारमा भनेकी छिन्, पटक पटकको चेतावनीका बावजुद धमलाले समस्या समाधान गर्न अस्वीकार गरे। दाताहरूले धमलाले बालबालिकाको उचित हेरचाह नगरेको आरोप पनि त्यति बेला लगाएका थिए। त्यति बेला निक्लिएको विज्ञप्ति अनुसार आपराधिक गतिविधिमा संलग्न भएका कारण बालगृहबाट निकालिएका केही केटाहरूलाई धमलाले पुनः भर्ना गरेको र उनीहरूलाई आफ्नो राजनीतिक समर्थकका रूपमा प्रयोग गरेको आरोप पनि धमलामाथि छ। आफ्नो भ्रमणका क्रममा दाताहरूले यो पनि फेला पारे कि धमला ती केटाहरूका आपराधिक गतिविधिबारे मुख नखोल्न कर्मचारी र बालबालिकाहरूलाई दबाब समेत दिइरहेका थिए। र यसपछि प्रकाशित अर्को समाचार अनुसार 2009देखि 2013सम्म दाताहरू र धमलाबीच प्रगाढ रहेको सम्बन्ध 2016को अगस्तमा आइपुग्दा धमलाले आफूमाथि लागेका आरोपहरू अस्वीकार गर्दै दाताहरूलाई आफ्नो निर्देशन लाद्न खोजेको आरोप लगाएर सम्बन्ध नै विच्छेद गरेको पनि देखिन्छ। हिजो बालबालिका बेचेर डलर कमाउने, आज त्यही पैसाको बलमा धादिङका जनताको मत किन्न खोजिरहेका उनी अझ त्यतिमै रोकिएका छैनन्। कुनै पनि शैक्षिक संस्थामा निर्वाचन सम्बन्धी कार्यक्रम गर्न नपाइने निर्वाचन आचार संहिता विपरीत उनी शुक्रबार बिहान मात्रै धादिङ बेसी स्थित नीलकण्ठ क्याम्पसको हलमा त्यहाँका विद्यार्थीहरूबीच चुनावी भेटघाट कार्यक्रम आयोजना समेत गरिरहेका छन्। के धादिङ 2 का सचेत मतदाताले यस्ता दागी उम्मेद्वारलाई आफ्नो भविष्य सुम्पिएलान्? धमिला धमलालाई आफ्नो मत देलान्? निर्णय तपाईँकै हातमा छ।